लाग्छ 10 वर्ष जनयुद्ध गर्नु ठिक थियो कि गलत थियो?
सब ठिक थियो। हजार, म त चाहिँ हजार बार म भन्छु, लाख बार भन्छु, करोड बार भन्छु, त्यो ठिक थियो, सही थियो।
त्यो ठिक थियो, ठिक थियो। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी संवाद गर्दैछौँ माओवादी केन्द्रका सांसद गङ्गा कार्कीसँग आज संवाद गर्ने प्रयास गर्नेछौँ। हालसालै सदनमा एउटा विषय जबरजस्त रूपमा देखियो, माओवादी तत्कालीन 10 वर्षे युद्ध शस्त्र थियो या हिंसा थियो या महान जनयुद्ध थियो, यो भाष्यलाई लिएर एमाले र माओवादीको बीचमा टकराव जस्तो देखिएको छ। तथापि यसको इन्टरप्रेट गर्ने सवालमा, यसलाई व्याख्या गर्ने सवालमा आफ्ना शब्दहरू हुन सक्छन्, तर सत्ता पक्ष एमाले र प्रतिपक्षमा पुगेको माओवादीको बीचमा एउटा शब्दावली र माओवादी द्वन्द्वलाई लिएर अहिले पनि विवाद देखिन्छ। यसको पछाडिको कारण के हो? किन एमाले माओवादी 10 वर्षीय जनयुद्धलाई एक्सेप्ट गर्न सकेन? तथापि संविधानमा सशस्त्र द्वन्द्व लेखिएको छ। त यी यावत सवालमा पछिल्लो समय माओवादी द्वन्द्वको फेरि एकपटक चाहिँ बहस सुरु भएको छ। त्यो हिंसात्मक हो या जनताको सहभागिताको विद्रोह? र अहिले सदनमा एउटा विषय जबरजस्त रूपमा उठेको छ। त्यो विषय संसदको एउटा राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी हदम्याद कति राख्ने, राख्न आवश्यक छ या छैन, यो विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्षको बीचमा मतभिन्नता छ। 5 वर्ष हदम्याद किन आवश्यक पर्यो या 5 वर्ष हदम्याद राख्न किन जरुरी देखिरहनु भएको छ सत्ता पक्षले? त यसो गरिरहँदा के भ्रष्टाचार निवारण हुन सक्छ या सक्दैन? यो सँगै विशेष गरी पछिल्लो समय माओवादी केन्द्र अब 84मा के गर्छ, ऊ कसरी जान्छ, उसको रणनीतिक र कार्यनीति रणनीति के हुन सक्छ? उक्त पार्टीभित्र पछिल्लो समय नेतृत्व विवादलाई लिएर पनि बेला बखतमा चर्चा हुने गरेको छ। अब माओवादी अध्यक्ष प्रचण्डले विश्राम लिनुपर्ने बहस कति आवश्यक छ? आज यिनै विषयमा गङ्गा कार्कीसँग संवाद गर्दैछौँ। माओवादी केन्द्रका सांसद गङ्गा कार्कीजीलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ
ठिकै छ।
मान्यज्यू? अब सदनमा जनताका इस्युभन्दा कटाक्ष बढी देखिन्छ, त्यहाँ बोल्नेलाई भन्दा हामीलाई बढी अलिअलि श्रम लाए जस्तो, ओहो के गरिरहेका छन् यी जनताका प्रतिनिधिहरूले भन्ने जस्तो देखिन्छ। पछिल्लो समय माओवादी केन्द्रप्रति लक्षित गर्दै खास गरी यो कुलमान घिसिङको त्यसको पृष्ठभूमि देखिन्छ, तथापि त्यो बीचमा चाहिँ जसरी माओवादी केन्द्रले 10 वर्षे त्यो हिंसा, त्यो लडाइँ, त्यो जनयुद्ध नगरेको भए आज देश अर्कै पाटोमा पुग्थ्यो भन्ने तर्कसहित मान्य योगेश भट्टराईले त्यहाँ तर्क राखेको देखिन्छ। त्यसपछि तपाईँहरूले आपत्ति जनाउनु भयो। एमालेका सांसद तथा सचिव योगेश भट्टराईको अभिव्यक्तिप्रति तपाईँहरूको टिप्पणी या तपाईँहरूको चाहिँ असन्तुष्टि किन?
पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने कुनै पनि आन्दोलनको उद्देश्य लक्ष्य के हो, हैन? आन्दोलनहरू त थुप्रै खालका हुन्छन्, त्यसको उद्देश्य र लक्ष्य के हो भन्ने कुरा मुख्य कुरा हो। त्यसको उद्देश्य र लक्ष्य चाहिँ राजनीतिक उद्देश्य लक्ष्य र समाजलाई परिवर्तन गर्ने उद्देश्य लक्ष्य र समाजलाई अगाडि बढाउने उद्देश्य लक्ष्य हुँदाखेरि त्यो राजनीति मतलब चाहिँ सङ्घर्ष हुन्छ। अब कैयौँ हामीले देखेका छौँ आतङ्ककारी खालका त्यस्ता खालका लडाइँहरू पनि हामीले देखेका छौँ, जसले मतलब चाहिँ उद्देश्य र लक्ष्यमा पुर्याउन सीमित मान्छेहरूको चाहिँ आफ्नो स्वार्थका निम्ति ती कामहरू गरेको पाइन्छ विश्वमा, हामीले देखेकै छौँ। र नेपालमा जो चाहिँ 28 सालमा, 17 सालमा, 36 सालमा, 46 सालमा र 52 सालमा हैन थुप्रै खालका आफ्ना विशिष्टताका, आफ्नो अवस्थाका त्यो बेलाको स्थिति अनुसार त्यहाँ आन्दोलनहरू भए र यो आन्दोलनको योगमा अहिले निष्कर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति माओवादी जनयुद्धले नै मुख्य भूमिका खेल्यो, मुख्य भूमिका त्यसको छ भन्ने कुरा आज कसैको सामु पनि छिपेको छैन। इभन कि नेपाली काङ्ग्रेसका मतलब चाहिँ सभापतिज्यूले, मैले सायद अस्ति नै पनि भने, सभापतिज्यूले प्रज्ञा प्रतिष्ठान भवनमा माओवादीको महाधिवेशनमा यो सबै प्रचण्डले नै गरेको हो, माओवादीले नै गरेको हो, हामीले चाहिँ सहयोग गरेका हौँ भनेर भन्नुभएको छ।
त्यस्तै तपाईँ हामी सबैलाई थाहा छ कि मतलब चाहिँ केपी ओलीले पनि मदन भण्डारीको, सायद त्यस्तै लाग्छ मलाई, मदन भण्डारीको मतलब चाहिँ स्मृति दिवसको दिन यो चाहिँ माओवादी पार्टीले नै यो मतलब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति मुख्य भूमिका छ भनेर उहाँले भनिसक्नु भएको छ। इभन कि त्यहाँ सदनमा जसले यो पटक चाहिँ माओवादी हिंसा भनेर चाहिँ जसले उठाउनु भयो, योगेश भट्टराईले पनि अहिले पनि क्लिपहरू हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ कि मतलब चाहिँ यो माओवादी जनयुद्धका कारणले नै यो परिवर्तन भएको छ भनेर चाहिँ मतलब चाहिँ त्यहाँ भन्नुभएको छ। त्यसैले एउटा कुरा त्यो। दोस्रो कुरो, हामीले सदनमा त कानुनी हिसाबले, संवैधानिक हिसाबले, विधिगत हिसाबले चाहिँ त्यहाँ विषयवस्तु उठाउने हो कि संविधानमा सुस्पष्ट रूपमा चाहिँ सशस्त्र द्वन्द्व भनेर त्यहाँ लेखिएको छ, हैन, स्पष्ट छ त्यहाँ।
हो त।
त्यो हुँदा हुँदै संविधान विपरीत कुरा, कानुन विपरीत कुरा, विधि विपरीत कुरा जो मतलब चाहिँ त्यहाँ योगेश भट्टराईजीले जसरी राख्नुभयो त्यो गलत छ, त्यो सरासर बेठिक छ। त्यो चाहिँ यत्रो परिवर्तन ल्याउने आन्दोलनको चाहिँ अपमान हो, यत्रो त्याग तपस्या र बलिदान गर्नेहरूको चाहिँ त्यो घोर अपमान हो। र फेरि जसले उठायो, जो मान्छेले चाहिँ जो मतलब चाहिँ उहाँले उठाउनु भयो, फेरि उहाँकै बारेमा पनि फेरि अरू क्लिपहरू पनि तपाईँले हेरिराख्नु भएको छ। वरिष्ठ मतलब चाहिँ कानुनविदले चाहिँ भनिराख्नु भएको छ, म कहाँ उहाँ हतियार लिएर मुद्दा मिलाउन आयो भनेर तपाईँ हामीले सुनिराखेका छौँ। त्यही पार्टीमा हिजो छँदाखेरिको चाहिँ मतलब चाहिँ अर्को सभासदज्यूले उठाउनु भएको छ, उहाँले चाहिँ माओवादीले हतियार बेच्नुभयो र चाहिँ घर बनाउन आदि इत्यादि गर्नुभयो भन्ने कुरा उठाइराख्नु भएको छ। भन्दा यो किन यस्तो हुन्छ भन्दा आफ्नो काला कर्तुतहरू छोप्नका निम्ति बोल्दा त्यो भङ पर्यो, अहिले त्यो निकै ठुलो भङ पर्यो भन्ने मलाई एउटा लाग्छ। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ यो अहिले जो प्रचण्ड नेतृत्वको सरकारले सुशासनको अभियान, आर्थिक समृद्धि या सुधारको अभियान, सामाजिक न्यायको अभियान जो अगाडि बढाइराखेको थियो, यसलाई डिस्टर्ब गरेर मतलब चाहिँ यो अहिलेको सरकारले एकातिर लिएर जानका निम्ति, अर्कोतिर लिएर जानका निम्ति हो भन्ने मलाई बढी नै आशंका त्यहाँ लागिराखेको छ।
जस्तो अब मान्यज्यू, पछिल्लो समय एमालेका सांसदहरूले पटक पटक यो स्थापित गर्न खोजिरहनु भएको छ।
त्यसो भएको हुनाले मैले यसलाई एउटा
जस्तो त्यहाँ रघुजी पन्तलाई हेर्नुहोस् तपाईँ, त्यहाँ तपाईँको अरू सांसदहरूलाई हेर्नुहोस्, इभन योगेश भट्टराई हुनुभयो होइन, पाल्पाबाट निर्वाचित अर्को सांसद हुनुहुन्छ, त्यहाँ चाहिँ गैरेजी हुनुहुन्छ। यी सबै सांसदहरूले तपाईँहरूका विविध घटनाक्रमहरूलाई उहाँहरूले कोड अनकोड नामै दिएर पनि बादरमुढीको घटना होस् या अन्य अन्य घटनाहरूका विषयलाई लिएर पनि माओवादी जनयुद्ध भनेको हत्या नै हो, हिंसा नै हो, काटमार नै हो, जनतालाई दुःख दियो भन्ने किन स्थापित गर्न खोज्नुभयो?
होइन, त्यसो मतलब मैले अघि नै भनिसकेँ, त्यसो हो भने त्यो संविधानमा जे चाहिँ मतलब चाहिँ हिजो संविधान बनाउँदा त्यो त सहमतिको दस्तावेज हो, त्यो माओवादी पार्टीले मात्रै बनाएको त होइन भन्दाखेरि त्यो कुरालाई सबैले मान्नपर्छ, त्यो कुरालाई सबैले स्वीकार्नुपर्छ। त्यो कुरालाई नस्वीकार्ने हो भने चाहिँ अब यो अर्कै कुरा हुन्छ, होइन। फेरि एउटा कुरा, दोस्रो
तर एमाले त स्वीकारेन नि त, एमाले त स्वीकारेको छ।
होइन, दोस्रो कुरा यहाँ अर्को होइन, अर्को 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 कुरा पनि मैले भनौँ, त्यहाँ चाहिँ अब यो विषयवस्तु, यो विवाद त्यहाँ उठिसकेपछि सभामुखले रुलिङ गर्नुभएको छ कि यसको बारेमा अध्ययन गरेर निर्णय दिन्छु भन्नुभएको छ।
इभन प्रधानमन्त्रीले लेखेको सोसल मिडियाको स्ट्याटस हेर्नु न तपाईँ, हिंसात्मक द्वन्द्व, अनि कसलाई के भन्ने त?
त्यो निर्णय छिटो आउनुपर्छ। त्यो के हो, संविधानले के भन्छ, कानुनले के भन्छ, नियमले के भन्छ, आजसम्मको प्रचलनले के भन्छ भन्ने कुरा सुस्पष्ट छ। त्यसैले मेरो कुरा के हो त भन्दाखेरि चाहिँ यसो भन्ने भन्न त त्यसै भन्छन् नि त, हिजो माओलाई पनि त्यसै भन्थे, चिनको माओलाई, होइन, माओले चलाएको जनयुद्धलाई पनि मतलब चाहिँ जनयुद्धलाई पनि त्यही भन्थे, लेनिनले चलाएको सशस्त्र सङ्घर्षलाई पनि त्यही भन्थे नि त। भन्दाखेरि फेरि स्वयं हिजो नेकपा एमाले झापा विद्रोहमा के गर्यो, होइन, मैले यहाँ भनिराख्न जरुरी छैन नि, त्यसलाई के भन्ने भन्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि यो गलत ढङ्गले जाने, मतलब चाहिँ अरू ढङ्गले चाहिँ उत्तेजित बनाउने, फेरि मतलब चाहिँ सहमति समझदारीहरूलाई चाहिँ तोड्ने र मुलुकलाई एकातिर जानुपर्ने मुलुकलाई अर्कोतिर लैजानका निम्ति जो कुचेष्टाहरू भइराखेका छन्, कुप्रयासहरू भइराखेका छन्, यो रोकिनुपर्छ र संविधानले जे भन्छ, कानुनले जे भन्छ त्यसलाई मानेर जानुपर्छ। अब उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ मतलब चाहिँ त्यो सदनमा जो स्वाभाविक कुरा छैन
तपाईँहरूको जनयुद्धलाई एमाले किन स्वीकार्न तयार छैन लाग्छ तपाईँहरूलाई? के हो यसको पछाडि कारण?
अब होइन। अब यस्तो यस्तो
उक्त पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले समेत स्वीकार्नुहुन्न, विगतमा त गुरिल्ला नै भन्नुहुन्थ्यो तपाईँहरूलाई।
तपाईँलाई मैले के भनौँ भन्दाखेरि यो स्वीकार्दाखेरि उहाँहरूले स्वीकारिसक्नु भएको छ, ठाउँ ठाउँमा बोलेको मैले अघि नै भनिसकेँ, त्यो क्लिपहरू हेर्नुहोस्, नस्वीकारेको कुरा भएन।
उहाँ त प्रधानमन्त्रीको पदमा विराजमान रहँदा या त्यो पदमा रहँदा पनि उहाँले सोसल मिडिया आफ्नो फेसबुक मार्फत के लेख्नुभयो भन्ने त तपाईँलाई थाहा छ नि, माओवादी जनयुद्ध होइन, माओवादी त्यो 10 वर्षे सशस्त्र युद्ध पनि होइन, हिंसात्मक द्वन्द्व।
तर यहाँ तर मैले भनिहालेँ, हिजो प्रचण्डलाई अगाडि राखेर उहाँले जे भन्नुभएको थियो सार्वजनिक कार्यक्रममा दुनियाँले सुनेका छन्, होइन? त्यो किन बोलियो? त्यसो हो भने किन बोलियो? होइन, हिजो चाहिँ म त चाहिँ जनताको सामान्य म त चाहिँ बोलिएको छ, संविधानमा जे कुरा उल्लेख गरिएको छ, जे कुरा समाहित भएको छ, त्यसो भएको हुनाले त्यो कुरालाई नमान्ने हो भने त अलग्गै कुरा भयो, होइन? संविधान मान्दैनौँ, संविधान चाहँदैनौँ भन्ने यो व्यवस्था हुन त अब अलिअलि के छ भन्दाखेरि यो व्यवस्थाप्रति उहाँहरूको रुचि होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको उहाँहरूको रुचि होइन। मेरो विचारमा उहाँहरू यसलाई केही न केही गडबडी गरेर कुनै न कुनै रूपले यो व्यवस्थालाई नै चाहिँ असफल बनाउने, यसभित्र भएका उपलब्धिहरू जो छन्, जो जनताका चाहिँ अधिकारहरू त्यहाँभित्र मतलब चाहिँ समावेश गरिएका छन्, त्यसलाई चाहिँ मतलब चाहिँ अर्को दिशातिरबाट अर्को ढङ्गले चाहिँ यसलाई चाहिँ समाप्त मतलब चाहिँ यसलाई चाहिँ विघटन गराउनेतिर लाग्ने कुरासँग यो रिलेटेड छ भन्ने लाग्छ। किनभने तपाईँ हामी सबैलाई थाहा छ नि, हिजो चाहिँ उहाँहरूले त चाहिँ फेरि संविधान के अरे चाहिँ संसदै विघटन गरेर, होइन, म त चाहिँ दुई दुई पटक विघटन गरेर सर्वोच्च अदालतले चाहिँ म त चाहिँ पुनर्स्थापना गर्दाखेरि पनि विघटन गरेका कुराहरू त तपाईँ हामीलाई थाहा छ। त्यसो भएको हुनाले त्यति मात्रै होइन, त्योभन्दा अगाडि त उहाँहरूले भनेको चाहिँ यो गाडा गोरु गाडा चढेर चाहिँ अमेरिका पुग्ने म त पुग्न सकिँदैन जनयुद्ध भनेर भनेका कुराहरू छन्।
होइन, उहाँहरूले टिप्पणी गर्नुभयो, तर आज तपाईँलाई लाग्छ गङ्गा कार्कीज्यू, मान्यज्यू, जनमानसमा आम पब्लिक स्तरबाट र केही बौद्धिक सर्कलबाट अहिले पनि हेर्ने हो भने सायद त्यो 10 वर्ष युद्ध नभएको भए, जनयुद्ध नभएको भए आज देशले अर्कै फड्को मारिसकेको हुन्थ्यो, देश विध्वंस भयो, देशमा एक किसिमको चाहिँ तहस नहस मात्रै भयो भन्ने उहाँहरूले किन यो भाष्य बनाउनु भयो?
भन्दाखेरि मैले एउटा मलाई यो कुरा सत्य होइन, यो कुरा बिल्कुल होइन।
मान्छेलाई दुःख दियो, जनतालाई दुःख दियो, राज्यका कैयन संरचना ध्वस्त पार्यो माओवादीले।
आन्दोलन हुँदा त हुन्छ। तपाईँलाई मैले भनौँ होइन, म त चाहिँ हिजो 46 सालमा चाहिँ केही पनि ध्वंस भएन र 35-36 सालमा केही पनि भएन र भयो नि त त्यहाँ पनि। किनभने म त चाहिँ आन्दोलनबाट नै, म त चाहिँ राजनीतिक आन्दोलनबाट नै परिवर्तन हुने कुरा हो नि त। यो परिवर्तन भएको छ नि। आज म त चाहिँ तपाईँ र म यसरी बोल्न पाइराखेका छौँ। हिजो पञ्चायतकालमा यो थियो। अहिले महिलाहरू चाहिँ म त चाहिँ महिनौ दिनदेखि विकृति त होला त्यो भित्र, अहिले महिलाहरू चाहिँ तिज मनाइराखेका छ महिनौ दिन छन्, हिजो थियो त्यो। अहिले चाहिँ महिला राष्ट्रपति बनेका छन्, हिजो थियो त्यो। आज दलितहरू चाहिँ म त ठुलो पैमानमा म त चाहिँ सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ सहभागिता छ, म त चाहिँ त्यो हिजो थियो भन्दाखेरि त्यो त थिएन नि। त्यो कसले ल्यायो त भन्दाखेरि यो अहिले जनयुद्धले नै ल्यायो, यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै ल्यायो भन्दाखेरि कि यो कुरा मान्दिनँ भन्नु पर्यो, होइन, मान्दिनँ भन्नु पर्यो। उहाँहरूको नियत त्यतैतिर देखिन्छ। यो संविधान, उहाँले संविधान संशोधन आदि इत्यादिका कुरा जो चर्चा परिचर्चा एउटा कर्नरबाट चाहिँ गरिराखेका छन्, योसँग पनि रिलेटेड छ भन्ने लाग्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दाखेरि अब यो म त चाहिँ अहिले जो जनयुद्ध अर्थात् सशस्त्र द्वन्द्व भनेर जो संविधानमा चाहिँ म त समाहित भएको छ, यो लाखौँ वर्ष पछाडि पनि यो सत्य साबित हुन्छ, सही साबित हुन्छ। यसले गरेका परिवर्तन अहिले बरु के हुन्छ त भन्दा अहिले तपाईँ म सधैँ बस्यो भने त ठिक थियो, हजार म त चाहिँ हजार बार म भन्छु, लाख बार भन्छु, करोड बार भन्छु, त्यो ठिक थियो, सही थियो।
तपाईँलाई लाग्छ 10 वर्ष जनयुद्ध गर्नु ठिक थियो कि गलत थियो? त्यो ठिक थियो, ठिक थियो,
त्यसकै कारणले आज परिवर्तन भएको छ नि, यत्रो परिवर्तन होइन।
तर केही पनि भएन। 10 वर्ष जनयुद्धले त देशलाई उधोगतितर्फ, कङ्ग्रेसको चाहिँ उपसभापति पूर्णबहादुर खड्काले महासमितिमा लगेर जानुभयो, 10 वर्ष जनयुद्धले गर्दा देश पछाडि पर्यो।
अब यो छ एउटा
एमालेका साथीहरू त्यही भनिरहनु भएको छ। भने तपाईँहरूलाई कङ्ग्रेस र एमाले त्यो 10 वर्ष जनयुद्ध नगरेको भए त देश त आज अर्कै फड्को हुन्थ्यो, देशमा त निराशा आउनुको कारणै 10 वर्ष हो भन्ने भएको छ।
होइन। म
के पाए जनताले? 17,000 मान्छे मरेर के पाए?
यहाँलाई म एउटा कुरा भनौँ। म के कुरा भनौँ भन्दाखेरि 46 सालमा बहुदल आयो होइन, बहुदल आएपछि काङ्ग्रेस र एमालेकै त्यहाँ राज चलेको थियो। अनि त्यो बेला गरेको भए हुन्थ्यो नि, कसको गोठालो हेर्न गएको थियो त, कसको मतलब चाहिँ गोठालो बस्न गएको थियो त? त्यो गरे भए हुन्थ्यो नि त। त्यतिखेर त हामी त थिएनौँ नि, भन्नुहोस् त। भन्दाखेरि त्यो किन नगरेको त भन्दा हुने भए त त्यहाँ गरेको भए हुन्थ्यो नि त। अनि म त चाहिँ जनयुद्ध नभएको भए आज म त चाहिँ यी अहिले म त चाहिँ जो जनयुद्धको विरोध गरिरहेका थिए ती कहाँ हुन्थे? जेलमा हुन्थे, घरमै म त चाहिँ कैदी भएका होइनन् र। तपाईँ हामी सबैलाई थाहा छ नि त होइन, थाहा भएकै कुरा नि। जेल म त चाहिँ घर घरमा कैदी भएर लु न माओवादीलाई चाहिँ यहाँ हानिदिनु पर्यो, त्यहाँ हानिदिनु पर्यो, उहाँ हानिदिनु भनेर गिरिजाबाबुले भन्ने, केपी ओलीले भन्ने, माधव नेपालले भन्ने, यहाँ यसरी हानिदिनु पर्यो अनि हामीलाई सहज हुने भयो भनेर, नत्र त हाम्रो त सिद्धिने भयो भनेर भने होइन र। यो त सबै छ त होइन। भन्दाखेरि यत्रा तथ्य चिजहरू म त चाहिँ हुँदाहुँदै अब यसलाई चाहिँ डिस्ट्रोय गर्ने कुरा, यसलाई चाहिँ भाताभुङ्ग पार्ने कुरा, फेरि देशलाई द्वन्द्वतिर लैजाने कुरा जो मतलब चाहिँ गर्ने कुचेष्टा भइराखेको छ, यो गलत छ, यो गर्नुहुन्न, यसले मुलुकलाई अगाडितिर बढाउन्न। तर मुलुक मतलब चाहिँ फेरि केही मान्छेहरू त त्यो भइरहन्छन्, केही मान्छेहरू विरोधी मान्छेहरू भइराख्छन् है, भइराख्छन्। म तपाईँलाई एउटा कुरा भनौँ, अस्ति नै एकजना चाहिँ मतलब सिमलतालमा चाहिँ बस दुर्घटना भयो, एकजना सभासदले बोलेको कुरा तपाईँले सुन्नु भएको छ नि है, के भन्नुभयो उहाँले भन्दाखेरि चाहिँ प्रचण्डले छिटो सरकार नछोडेर होइन यो दुर्घटना भएको, त्यो सरकार छोडिदिएको भए, केपी ओलीको सरकार तुरुन्तै बनेको भए यो हुँदैन थियो, रोक्थ्यो भन्थ्यो।
बस हो, सांसदजीले भन्नुभयो नि त।
के पुलिस मतलब चाहिँ त्यहाँ सुरक्षाकर्मी लगेर त्यसलाई थेक्ने, ऊ आफै गएर त्यहाँ थेक्थ्यो त्यो भन्दाखेरि यस्ता मान्छेहरू त समाजमा छँदैछन्, केही मान्छेहरू यस्ता त छँदैछन्। भन्दाखेरि यिनले के गर्छन् भने बिडङ्गो मचाइराख्ने होइन, मतलब चाहिँ अनावश्यक बहस विवाद मतलब चाहिँ बनाइराख्ने यस्ता मान्छेहरू चाहिँ छन्। त्यसैले विरोध गरे भन्दैमा होइन, तर तथ्यमा हेरौँ न, कैयौँ पत्रकार साथीहरूले अहिले बोल्न लाग्नु भएको छ यो जनयुद्ध ठिक थियो, मतलब चाहिँ प्रचण्डले जो नेतृत्व गरेर एउटा युगलाई एक ठाउँमा पुर्याउनु भयो, आज मतलब चाहिँ पिनमा परेका मान्छेहरूलाई यहाँ ल्याउनु भयो होइन, मतलब चाहिँ माथि ल्याउनु भयो, माथि उठाउनु भयो, तर यतिले पुगेको छैन। फेरि यसको अर्थ यतिले भयो भन्ने होइन, मतलब चाहिँ सकारात्मक हामीले हेर्ने कुरा के हो त भन्दाखेरि सकारात्मक मतलब एङ्गलबाट। फेरि यसको अर्थ यो होइन जनयुद्धमा केही मतलब त्यस्ता घटनाहरू भए जो घटनाहरू दुःखदायी नहुनुपर्ने, मतलब चाहिँ होइन, मतलब चाहिँ त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने कुरा त छ। केही घटनाहरू फेरि यसलाई मतलब चाहिँ 100मा 100% ठिक त मैले भन्दैन, तर केही मतलब त्यस्ता घटना छन्। तर समग्रमा हेर्दाखेरि हुन्छ नि त होइन, मतलब चाहिँ मकै पिन्दा ठाउँमा ल्याउनका निम्ति ल्यायो।
भने 10 वर्ष जनयुद्ध र प्रचण्डले यो देशलाई नयाँ ठाउँमा ल्याउनु भयो, ठिक छ। यदि त्यसो हो भने जनताले तपाईँहरूलाई मत किन दिँदैनन्? किन माओवादी केन्द्र कमजोर हुँदै गयो? यदि तपाईँहरूले देशलाई सही ट्र्याकमा ल्याएको भए, जनताले तपाईँहरूले ल्याएको उपलब्धिलाई आत्मसात गरेको भए, मान्य गङ्गा कार्की सर, जनताले किन मत दिँदैनन् तपाईँहरूलाई?
मैले दुईटा कारण देख्छु।
ल बताउनु।
एउटा कारण के हो भन्दाखेरि चाहिँ हामी मात्रै छैनौँ, यो अहिले संविधान सम्झौताको दस्तावेज हो, अहिले भएको सदन पनि एउटा मतलब चाहिँ सहमति समझदारीमा चल्ने सदन हो। त्यसो भएको हुनाले चाहिँ सबै चिज सम्झौतामा छ, क्लियर कट छैन। यो हिजो मैले जनयुद्धले जितेको भए पनि स्थिति अर्को ठाउँमा जान्थ्यो, जनयुद्धले हारेको भए पनि स्थिति अर्को ठाउँमा जान्थ्यो होइन। त्यो भएन, एउटा सम्झौता भयो। एउटा कारण के छ त भन्दाखेरि चाहिँ यो छ होइन, जो मान्छेले हिजो जे सपना देखेर आएका थिए त्यो सपना यहाँ काहीँ न काहीँ अलिकति बरालिए जस्तो, अलिकति म त चाहिँ कतै न कतै म त चाहिँ कता गयो कता गयो जस्तो भएको छ। यो कुरा सत्य हो। त्यसो भएको हुनाले म एउटा कुरा भन्छु। दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ यो आउने क्रममा हामीले पनि केही कमी कमजोरी गऱ्यौँ, पार्टीले पनि केही कमी कमजोरी गर्न पुग्यो भन्ने हाम्रो अहिले पनि केन्द्रीय समितिको मतलब स्थायी समितिको पदाधिकारीहरूको बैठकले भनेको छ। काहीँ न काहीँ हामीले कमजोरी गर्दाखेरि हाम्रो यो स्थिति भयो। अब त्यो कमजोरीलाई हामीले सच्याउन सक्यौँ भने सच्याउनै पर्छ, सच्याउनेको विकल्प छैन। किनभने यो देशमा जो परिवर्तन भएको छ यो परिवर्तनको मतलब सम्पूर्ण रूपले जिम्मेवार अरूको पनि सहयोग छ, सम्पूर्ण रूपले जिम्मेवार माओवादी पार्टी नै हो। यसलाई चाहिँ मतलब चाहिँ स्थापित गर्ने र अरू मतलब चाहिँ यसलाई थप चाहिँ मतलब चाहिँ विकास गर्ने कुरा पनि उसैको। त्यसो भएको हुनाले हामीले मतलब चाहिँ दृढतापूर्वक हाम्रा कहाँ कहाँ कमी कमजोरी भए होइन, कमी कमजोरी नभइकन यो हुन्न, कहाँ कहाँ कमी कमजोरीहरू भए ती कमी कमजोरीहरूलाई चाहिँ हामीले दृढतापूर्वक सच्याउनुपर्छ। त्यो सच्याएर अब जनताको बिचमा जानुपर्छ भन्ने कमिटमेन्टका साथ अहिले हाम्रो देशव्यापी रूपमा मतलब चाहिँ बैठकहरू, भेलाहरू, छलफलहरू चलिराखेका छन्।
त्यही त, तपाईँहरूले ल्याएको उपलब्धिलाई जनताले स्वीकारेको भए, देशमा एक किसिमको सुशासन कायम भएको भए, या तपाईँहरूले जुन आश्वासन र जुन सपना जनतालाई बाँड्नुभयो ती यदि पुरा भएको भए मान्यज्यू, ठिक छ, त्यो पुरा गर्न सकेन होला, सङ्ख्यात्मक रूपमा तपाईँहरूले सक्नु भएन, पार्टी विभाजन भयो, यी यावत तर्कहरू तपाईँहरूले दिनुहोला। तर बिस्तारै चुनावहरूका यी पछिल्ला 3-4वटा चुनावलाई 64देखि आज 79सम्म हामीले हेऱ्यौँ, अब 84को चुनावसम्म मान्छेहरूले के भविष्यवाणी गर्न थाले भने अब माओवादी एक्लै चुनावमा जान सक्ने हैसियतमा छैन, यो पार्टी समाप्त हुन्छ भन्न थाले। के हो यो?
होइन, त्यो कुरामा सत्य छैन, सत्यता छैन। किनभने हामीले आफ्ना जहाँ कमी कमजोरी भयो त्यो कमी कमजोरीलाई हामीले सच्यायौँ भने अब चुनाव मात्रै होइन, हामीले त परैसम्म जानु छ, हामी त समाजवादतिर जानु छ, हामीले त म त यहाँ आर्थिक समृद्धि हासिल गर्नु छ, म त चाहिँ सामाजिक न्याय स्थापित गर्नु छ, त्यो त
होइन, त्यसका लागि त नेतृत्व गर्नु पर्यो नि त, शासन हातमा आउनु पर्यो नि त, राज्य सत्ता।
स्थापित गर्नु छ, सुशासन कायम गर्नु छ, त्यतिकै हुनेवाला छैन यो। त्यसो भएको हुनाले यो चाहिँ म त चाहिँ माओवादी पार्टी र त्यसको नेतृत्वभन्दा अरूले सक्दैनन् भन्ने कुरो त लगभग पुष्टि भएको छ। यो बिचमा 18 महिना प्रचण्डले नेतृत्व गरेको सरकारले जे जे काम गरे मैले यहाँ व्याख्या गरिनँ, यो व्याख्या म त चाहिँ गर्ने हो भने झन्डै झन्डै घन्टा लाग्न सक्छ सकारात्मक कुरै। तर त्यो सबै कुरा भयो त भन्दाखेरि कम्तीमा मुलुक हैन मतलब चाहिँ सकारात्मक दिशातिर, नकारात्मकबाट सकारात्मक दिशातिर चाहिँ जो फर्किन लागेको स्थिति, फर्किने स्थिति बनेको थियो मतलब थियो र त्यस पछाडि अहिले सरकार छोड्नु पर्यो। त्यसो भएको हुनाले यो अहिलेको चाहिँ सुशासनलाई कायम गर्न सक्छ भने मतलब चाहिँ त्यो माओवादीले सक्छ, सामाजिक न्यायलाई स्थापित गर्न मतलब चाहिँ गर्छ भने माओवादीले गर्छ, त्यो माओवादीको एजेन्डा हो। आर्थिक समृद्धि हासिल गर्न सक्छ भने त्यो माओवादी पार्टीबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन भन्ने कुरा पुष्टि भइसक्यो भन्छु म त, होइन।
त्यही त, अब जनताको बिचमा 84मा कङ्ग्रेस र एमाले नबोक्ने, तपाईँहरू एक्लै चुनावमा जानुपर्नेछ।
त्यसो भएको हुनाले त्यसो होइन, त्यसो म
मैले प्रश्न के गरेँ भने अब 84मा माओवादी एक्लै चुनावमा जाँदा उसको अस्तित्व र हैसियत के होला भन्ने प्रश्न हो क्या।
होइन, मैले भनिसकेँ, अघि नै भनिसकेँ, हामीले जहाँ जहाँ कमी कमजोरी गऱ्यौँ, अहिले सरकारमा जाँदा विगतमा पनि सरकारमा प्रचण्ड जानुभएको थियो नि, विगतमा सकिएको थिएन, थुप्रै थिए, अनुभव थिए, आदि इत्यादि सबै कुराहरू थिए, त्यहाँ मतलब चाहिँ कमी कमजोरीहरू भए।
हो,
अहिले त्यसलाई दृढतापूर्वक करेक्सन गर्दाखेरि त हुँदो रहेछ नि, फेरि सकारात्मक मतलब चाहिँ परिणामहरू आउँदो रहेछन् नि भन्दाखेरि हामी मतलब चाहिँ हामीले त्यहाँ सरकारमा जाँदा पनि एउटा पर्फर्मेन्स मतलब चाहिँ योभन्दा अगाडि जसले सरकार छोडे, इभन कि प्रचण्डले सरकार छोड्दाखेरि पनि मान्छेहरूको नकारात्मक धारणा थियो, अहिले सकारात्मक छ। तपाईँले अहिले कमेन्ट मतलब चाहिँ हरू हेर्नुभयो भने पनि होइन, मतलब चाहिँ प्रचण्डका बारेमा चाहिँ तपाईँले कमेन्ट हेर्नु भने एकदम सकारात्मक छन्, एकाध मान्छेहरूले विरोध गर्ने सधैँभरि रहिरहन्छन् भन्ने मलाई लाग्छ। दोस्रो कुरा के हो त, अब हामीले पार्टीलाई पनि त्यही हिसाबले हामी मतलब चाहिँ त्यसलाई चाहिँ मतलब रूपान्तरण गर्छौँ, त्यसभित्र भएका कमी कमजोरीलाई हटाउँछौँ र मतलब चाहिँ जनताको मतलब चाहिँ जनता र पार्टीको बिचमा जो सम्बन्ध हुनुपर्थ्यो त्यो सम्बन्ध टुटेको छ, त्यो सम्बन्धलाई हामी सुमधुर बनाउँछौँ। र बिस्तारै के हो त भन्दाखेरि अझ 3 वर्ष बाँकी छ 84 आउनका निम्ति पनि हामीलाई 84को कुरा मात्रै होइन, समाजवादसम्म जाने पार्टी चाहिएको छ, त्यो पार्टी निर्माण गर्छौँ हामी। एउटा कुरा मतलब चाहिँ हाम्रै आफ्नै पार्टी। दोस्रो कुरो के हो त भन्दाखेरि थुप्रै मतलब चाहिँ अरू क्रान्तिकारी पार्टीहरू, माओवादीहरू जो फुटेर बसेका छन् उनीहरूसँग एकता गर्छौँ, वामपन्थीहरूसँग एकता गर्छौँ, त्यस पछाडि क्रान्तिकारीहरूसँग मोर्चा बनाउने, गठबन्धन बनाउने, के के मतलब चाहिँ होइन त्यो भित्र हुने कुराहरू गर्छौँ। र त्यहाँसम्म जाँदाखेरि फेरि माओवादी त अर्कै जात रहेछ भन्ने कुरा हामी बनाएर छोड्छौँ भन्ने कुरा म राख्छौँ, बनाउँछौँ।
बनाउनुहुन्छ तपाईँहरू। तर जब जब तपाईँहरू कमजोर हुनुहुन्छ तब तब तपाईँको अध्यक्ष र तपाईँहरू के भन्नुहुन्छ भने हामी पार्टी एकता गर्छौँ, बृहत्तर कम्युनिस्ट एकता गर्छौँ, वामपन्थीहरू एक हुनुपर्छ।
तर
यो भने के कमजोरको मानसिकता हो?
होइन, एकता त मान्छे त
अब एक्लै त बर्बाद भयो, अलिअलि जोडेर भए पनि देखाउनु त पर्यो नि शक्ति त।
म हजुरलाई के भनौँ भनेदेखि अहिले तिनवटा पार्टीको कुरा गर्दाखेरि चाहिँ होइन 27-28 लाख भोट चाहिँ नेपाली काङ्ग्रेसको छ, एमालेको त्यति नै छ, अनि म त चाहिँ माओवादीको पनि छ, अरू अरूको पनि छन् भन्दाखेरि त हामीले म त चाहिँ नेतृत्व गरेको अहिले म त रियलमा भोटरको हिसाबले हेर्दाखेरि त सानो नै छ। ती सबै मान्छेहरू समाजवाद जाँदा त माओवादीमा आउनु पर्यो नि भन्दा अहिले काम सकिएको छैन नि त। त्यो आम जनतालाई गोलबन्द गर्ने, सकारात्मक दिशातिर लिएर जाने, होइन वैज्ञानिक समाजवादतिर लिएर जानका निम्ति त यो राष्ट्र चाहिँ जुरुक्कै उठ्नु पर्यो नि, त्यहाँ जानु छ अहिले त। अहिले नै हामीले यो मतलब चाहिँ यहाँ सानातिना अलि उत्तर चढामा आउँदाखेरि नै हिसाब किताब गर्न थाल्यो भने त त्यो हिसाब किताब मिल्दैन।
तर कङ्ग्रेस एमाले के भन्यो भने यो बिचमा देशको राजनीति अस्थिर बन्यो, अस्थिरताको पात्र भनेको प्रचण्ड हो।
त्यसैले
प्रचण्डलाई कर्नर गर्दाखेरि कङ्ग्रेस र एमाले एक ठाउँमा आए। किन आए भन्दा स्थायित्वको निम्ति, यो देशमा उथलपुथल बन्द गर्नका निम्ति, यो देशमा अब जनतामा देखिएको निराशा चिर्नका निम्ति। ठिक हो?
नो, 100% गलत, म यो दावाका साथ भन्छु। किनभने हिजो पनि त थियो त एमाले र काङ्ग्रेस त सँगै, किन नगरेको त? एउटा कुरा। दोस्रो कुरो म के भन्छु त भन्दाखेरि यो उथल पुथल गर्ने त म त चाहिँ माओवादीले होइन, उथल पुथल त उनले गरिराखेका छन्, गडबडी त उनले मचाइराखेका छन्। दोस्रो कुरा। तेस्रो कुरा, अहिलेको गठबन्धन चाहिँ यो कुनै म त चाहिँ सिद्धान्तमा आधारित, विचारमा आधारित, कुनै उद्देश्यमा आधारित भएर भएको गठबन्धन होइन। यो गठबन्धन त अहिले भ्रष्टाचार विरोधी जो अभियान अगाडि गएको थियो, अब उनीहरूका नजिकका टप लेभलका मान्छेहरू चाहिँ म त चाहिँ के अरे सुरक्षाको नियन्त्रणभित्र आउन स्थिति बनेको थियो, यहाँ पुगेको थियो नि स्थिति त। तपाईँ हामी सबैलाई थाहा छ नि, अब आउँछ आउँछ, आज आयो कि भोलि आयो कि बेलुका सुतेर चाहिँ सुतिन्छ, बिहान उठ्ने बित्तिकै कोही आई म त ल्याएर थुनिहाल्यो कि भन्ने स्थिति थिएन त। कसलाई म त चाहिँ होइन भाउजूले ल्याएर थुने कि म त देवरले ल्याएर थुने कि जेठाजुले ल्याएर थुने कि भन्ने स्थिति थियो नि त। बिहान उठ्दाखेरि चाहिँ सबभन्दा पहिला हेरिन्थ्यो। आज के भयो त भन्दाखेरि उही त्यो हामी केटाकेटीमा भन्थ्यौँ, कुकुरी कहाँ बासी भात खा खै बासी भात, अनि खोलाले बगायो खै खोलो सुक्यो भने जस्तै अहिले होइन लगभग 2 महिना पुग्यो, त्यो भ्रष्टाचार मतलब चाहिँ विरोधी अभियान जो चलाएको थियो त्यो आज सामसुम भएको छ। मात्रै होइन, त्यो मतलब चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्ने, अध्ययन गर्ने मतलब चाहिँ कैयौँ अफिसरहरूलाई चाहिँ सरुवा गरिएको छ। तपाईँले हेर्नुहोस् त, सरुवा गरिएको छ। किन सरुवा गरिएको भन्दाखेरि यो सबै चिज सामसुम मतलब चाहिँ बनाउनका निम्ति। र अहिले जे भएको छ नि यो हिंसा हत्या भनेर त्यहाँ मतलब चाहिँ उफ्रिरहेको छ नि, यो चिजतिर नजाओस् चिज, अर्कोतिर मतलब चाहिँ ड्राइभ गर्नका निम्ति चाहिँ यो गरिराखिएको हो भन्ने मलाई लाग्छ। मेरो एकदम यहाँनिर छ, यो आरोप होइन, तथ्यले मतलब पुष्टि गर्छ। किनभने जानुपर्ने एकातिर हामीले भनिराखेका छौँ नि, सबै पार्टीले भनिराखेका छौँ नि।
तर देश स्थिर भएन, कुनै पार्टीको मेजोरिटी आएन, 5 वर्ष कुनै सरकार टिकेन।
अनि मैले यो कुरा भन्छु, मैले यो कुरा यहाँ छैन कि
अब कङ्ग्रेस एमालेको मकसद के हो भने संविधान संशोधन गर्ने र देशमा एउटा स्थिर सरकारको परिकल्पना गर्न संविधानमा हेरफेर गर्ने।
होइन, हुँदैन, हुँदैन अहिले होइन, होइन, हामी संविधान विरोधी होइन, संविधान विरोधी होइन।
के तपाईँहरू संविधान संशोधन विरोधी हो त त्यसो भए? अनि किन नभन्ने त? मानौ न त, उहाँहरूले भनिरहेको कुरा किन नमान्ने?
म तपाईँलाई एउटा यो कुरा भन्छु। पहिलो कुरा के हो त भन्दाखेरि संविधान मतलब संशोधन हुनुपर्छ, मतलब चाहिँ समाज अनुकूल हुनुपर्छ, मतलब राष्ट्र अनुकूल हुनुपर्छ, यहाँको हावापानी अनुकूल हुनुपर्छ भन्ने कुरामा हाम्रो कहीँ विमति छैन। हामीले भनिराखेका छौँ यो अस्थिरता हुने त अर्को कारण छ नि त। अस्थिरता भएको अहिले त म त चाहिँ जो पार्टीको म त चाहिँ जो समानुपातिक समावेशी लगायतका कुराहरू छन् होइन, म त चाहिँ यो कुरा चाहिँ के छ त भने प्रत्यक्ष म त चाहिँ एउटा निश्चित पर्सेन्ट अनि समानुपातिक निश्चित पर्सेन्ट छ भन्दाखेरि यो कारणले यहाँ आएको छ। हामीले त भनेका छौँ यसको एउटै मात्रै उपाय भनेको प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति हुनु पर्यो। त्यस पछाडि उसले 5 वर्ष शासन गर्न पाउँछ। चुनावी प्रणालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो। त्यस पछाडि के हुन्छ त भन्दाखेरि चुनावमा भएका विकृति र विसङ्गतिहरू खरबौं खरबको खर्च यो हल हुन्छ।
अनि तपाईँहरूले भने काम भने तपाईँहरूले भने जस्तो हो, त्यो मानिदिने अवस्थामा त कङ्ग्रेस एमाले छैन।
त्यसैले अस्थिरता निम्ति यहाँनिर
कङ्ग्रेस एमालेसँग 2/3 छ अहिले, अर्थात् 2/3 छ उहाँहरूसँग।
त्यही त यो एक दिन हुन्छ, यो
उहाँहरूले त जे पनि गर्न सक्नुहुन्छ त। अहिले त संविधानका एक एक बुँदा बुँदा चेन्ज गर्न सक्नुहुन्छ, गर्ने भनिसक्नुभयो त उहाँहरूले।
होइन, त्यो गरेर देखायो भयो नि त, होइन, त्यो गरेर देखायो भयो नि। ल म त समानुपातिक हटाएर देखाउन्न, समावेशी हटाएर देखाउन्न, धर्मनिरपेक्षता हटाएर देखाउन्न, यो सङ्घीयता खारेज गर्ने के हुँदो रहेछ तिनको हालत, तिनको हालत के हुँदो रहेछ के यो कुरा बुझिराख्नु होला होइन।
होइन, 2/3 आडमा त सक्छन् नि, संविधान प्रदत्त रूपमा प्राप्त उहाँहरूसँगको जुन अधिकार छ 2/3बाट त सक्यो नि त होइन।
अब एउटा वातावरण तपाईँले होइन, तपाईँले देख्न न जनताको हितमा न जनताको दुई तिहाई मतलब चाहिँ दुई तिहाई त दुई तिहाई थियो त उहाँ बङ्गलादेशमा देख्नु भएन, भाग्नु परेन, हेलिकप्टर पनि चढ्न भ्याएनन् मान्छेहरू होइन। बहुमतको सरकार हो नि त, यस्तो हुँदैन। मान्छेले त आज हिजो छैन नि त, यो त मतलब चाहिँ दास युग होइन नि होइन, यो दास युग होइन, यो त आजको आधुनिक युग हो नि। आधुनिक युगमा सबै मान्छेले कुरा बुझेका छन्, सबै मान्छेहरूले चाहिँ हेरिराखेका छन्, सबै मान्छे नजिकै छन् होइन, हिजोको जस्तो छैन नि होइन। काठमाडौँबाट मेरो फुवाजुले चाहिँ चिठी हाले म त यहाँबाट पठाउनु भयो भने 20 दिनमा चाहिँ मेरो घरमा पुग्ने त छैन नि स्थिति त, आज त त्यस्तो छैन। त्यसो भएको हुनाले आजको युग अर्कै छ, यो युगलाई बुझुन् उनीहरूले होइन, यो मागलाई बुझुन् होइन, जनताको पक्षमा सरकारमा जो भए पनि हुन्छ, जनताको पक्षमा काम गरून्। यदि नगर्ने हो भने स्थिति अर्कोतिर जान सक्छ होइन, स्थिति सामान्य छैन होइन। तल चाहिँ तल कति सकिन्छ मेहनत गरेर जनतालाई विश्वासमा लिनु छ। र म त चाहिँ जो आर्थिक रूपमा ठिलठिलो बनाएका छन् उनीहरूले, काण्डै काण्ड छन् नि, त्यो काण्डमा म त चाहिँ कुन चाहिँ काण्डमा माओवादी जोडिएको छ तपाईँले हेर्नु त, काण्ड भए जति काण्ड काङ्ग्रेस र चाहिँ एमालेका छन् होइन। तपाईँले हेर्नुहोस् त त्यहाँ बीसौँ दर्जनौँ काण्ड छन्, त्यो काण्डै काण्ड मतलब चाहिँ त्यो काण्ड सबै सुन काण्ड म त चाहिँ के अरे जग्गा काण्ड हेर्नुहोस् त होइन, मान्छे बेच्ने काण्डदेखि लिएर सबै काण्ड जति उनीहरू गर्ने। अनि यो काण्डलाई के गर्छ त माओवादीले यो काण्ड सबै हल गर्न खोज्दाखेरि अब यहाँ ठुल्ठुला मैले ठुल्ठुला चिजहरू आउनु होइन आउनु थाल्यो चाहिँ उनलाई यो चिज के लाग्यो, अस्थिरता लाग्यो कि यो चिज उनलाई के लाग्यो त भन्दाखेरि चाहिँ यो गलत लाग्यो, यो गलत लागेर यो गरेका छन्। त्यसो भएको हुनाले यसलाई यही रूपमा बुझ्नुपर्छ, दुनियाँले यही रूपमा बुझ्नुपर्छ र यही रूपमा यसलाई सम्बोधन गर्नुपर्छ। म त चाहिँ अरू ढङ्गले हुँदैन
त्यसो भए अब 84 अघि माओवादीको सत्ता यात्रा सम्भव छैन होइन त? अब तपाईँको अध्यक्षले भनिरहनु भएको छ म त अब सरकारमा जाँदैन, उहाँहरू भनिरहनु भएको तिम्रो उहाँ जाँदै जाँदैन, तिमी कहाँ अब सरकारमा आउने कुरा गर भने अब माओवादी केन्द्र प्रतिपक्षमै रह्यो।
होइन। हाम्रो म एउटा कुरा के भनौँ भनेदेखि चाहिँ अहिले हामी सम्पूर्ण रूपले पार्टी निर्माण र प्रतिपक्षको भूमिका निर्वाह गर्ने भनेर हामी दृढतापूर्वक हामीले सुरुवात गरेका छौँ होइन। कतिौँ चिजहरू तपाईँले अलिअलि देखि पनि राख्नु भएको छ। तर फेरि कुरा के हुन्छ त भन्दाखेरि चाहिँ हेर्दै जानु होला, सुरु भइसक्यो काङ्ग्रेस र एमालेको त्यहाँ त भइसक्यो त। तपाईँले ती सदनमा हेर्नुहोस्, बाहिर अभिव्यक्ति हेर्नुहोस् होइन, अब सुरुवात भएको छ। र हामी व्यक्तिगत रूपमा कुरा गर्दाखेरि कहाँ एमालेसँग यार पुरा बर्बाद भयो, फसियो भनेर चाहिँ होइन भनिराखेका छन्।
त देउवा बुढानीलकण्ठ नचाहँदासम्म त सम्भवै छैन नि होइन?
हजुर
त्यो लाग्छ? बुढा नीलकण्ठले नचाहँदासम्म अर्थात् देउवाजीले नचाहँदासम्म त उहाँ त अध्यक्ष हो, सभापति हो, उहाँले त जे चाहनुहुन्छ त्यही हुन्छ, कमिटमेन्ट पुरा गर्छु भनेर उहाँहरू लागिरहनु भएको छ। खैर, यो बिचमा चाहिँ माओवादी केन्द्र अब सत्ता यात्राबाट बाहिरै रहने जस्तो देख्छु,
होइन, त्यस्तो छ। मैले भनेको उहाँहरूको धेरै धेरै दिन टिक्नेवाला छैन।
किनभने उहाँहरूले के भनिरहनु भएको छ भने यो गठबन्धन फेल भयो भने यो सिस्टम कोल्याप्स हुन्छ भनेर भनिरहनु भएको छ उहाँहरूले,
यो म त चाहिँ स्थिति धेरै रहने स्थिति मैले देख्दैन।
यो गठबन्धन।
हेर्नुहोस् है, यो गठबन्धन धेरै टिक्ने
तर यो प्र्याक्टिस, यो एक्सर्साइज पनि फेल भयो भने त देश त असफल भयो नि, होइन?
हुँदैन।
किन?
कसरी हुन्छ?
किनभने माओवादी कङ्ग्रेस, माओवादी एमाले, एमाले कङ्ग्रेस सबै समीकरण हेर्दा तिनटै समीकरण फेल भयो भने अब कुन समीकरण गर्ने त?
फेरि हुनसक्छ अर्को।
त्यसो भए अब अहिलेको परिस्थितिलाई हेर्ने हो भने कुन समीकरण चाहिँ बन्छ लाग्छ त? अब यो त समीकरण यदि यो फेल भयो भने, तिनवटै समीकरण फेल भयो भने त नयाँ समीकरणले फेरि जादुमय तरिकाले देशलाई निकास दिन्छ भनेर पत्याउँछ पब्लिकले?
मैले के भनौँ भने अहिले एमाले काङ्ग्रेसभित्र जो मतलब चाहिँ कन्ट्राडिक्सन सुरु भएको छ, यसले चाहिँ यो सरकार धेरै परसम्म जान्न। त्यस पछाडि फेरि काङ्ग्रेस आउने हो कि एमाले आउने हो, ल तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो, हामीले त बर्बादै हुने भयो नत्र त भन्न आउने स्थिति छ। को पहिला आउने हुन् त्यो चाहिँ अब प्रचण्ड कहीँ आउनेवाला छैन, प्रचण्ड जानुहुन्न।
ए प्रचण्ड कहाँ? के प्रचण्ड जानुहुनेछ?
अब यो चाहिँ यति यति कुरा चाहिँ मैले आज दावाका साथ भने, प्रचण्ड जानुहुन्न, न बालकोट जानुहुन्छ न बुढानीलकण्ठ जानुहुन्छ।
अब जानुहुन्न। ए यी दुई शक्ति बरु
अब म त चाहिँ यी दुई शक्ति कुनै पनि दिन बालुवाटार जानुहुन्छ, हेरिबस्नु होला यो है स्थिति त्यहाँनिर छ। किनभने अहिले मिलेको कहाँनिर मात्रै भन्दाखेरि चाहिँ काले काले मिलेर खाउँ भाले भनेको मैले के हो त भन्दाखेरि दुवै पार्टी र त्यहाँभित्र भएका नेताहरू चाहिँ पुरै चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै डुबेका छन्, यो मुलुकलाई बर्बाद बनाउनेमा चुर्लुम्मै डुबेका छन्। अब म त चाहिँ माओवादी र म त चाहिँ माओवादीको नेतृत्वमा भएको सरकारलाई छोडियो भने सबै चाहिँ तान्छ भन्ने स्थिति बनिसकेपछि उनीहरू यति कारणले मात्रै उनीहरू त्यहाँ मिलेका हुन्, अरू केही पनि छैन त्यहाँ मिल्ने कुरा। त्यसो भएको हुनाले म के भन्न चाहन्छु त भन्दा
यो आजको तिक्तता हेर्दा फेरि एमाले तपाईँहरूसँग सहकार्य गर्न तयार होला र आजको तिक्तता हेर्दा?
होइन, हुनसक्छ, राजनीतिमा हुन सक्दैन भन्ने कुरा छैन।
ए भने यो क्षणिक हो।
राजनीतिमा म त चाहिँ हुन सक्दो रहेछ के तपाईँ हामीले हेर्ने स्थिति सबै
ए भने 84मा वामपन्थीहरू एक ठाउँमा आउने, एमाले माओवादीको पनि फेरि समीकरण हुनसक्छ, गठबन्धन हुनसक्छ, कङ्ग्रेसको माओवादीको पनि हुनसक्छ।
हुनसक्छ, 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 हुनसक्छ।
त्यो हेर्न बाँकी छ, किनभने कङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठक एउटा निर्णय गर्न उहाँहरू खोजिरहनु भएको छ सर। अब अहिले यो वर्तमान सरकारले गङ्गा कार्कीज्यू भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने गरी एउटा विधेयक यसअघि राष्ट्रिय सभाबाट पास भइसकेको छ, प्रतिनिधि सभा राज्य व्यवस्था समितिमा अहिले बहस चलिरहेको छ। 5 वर्ष हदम्याद राख्न उचित कि अनुचित?
त्यो सरासर अनुचित, किनभने भ्रष्टाचारको कुनै हदम्याद हुँदैन, राख्नु हुँदैन। यो किन राखियो भने नियतवश राखिएको छ। त्यो नियतवश किन राखियो भन्दा चाहिँ अब पहिलो कुरो चाहिँ अपराध कर्ममा जो मतलब चाहिँ डामिएका छन् उनीहरू नपर्ने, परिहाले पनि एउटा हदम्यादभित्र राख्ने जो चेष्टाका साथ यो कुरा आएको। त्यसो भएको हुनाले यो कुनै हालतमा पनि मान्य हुँदैन र सदनमा पनि यसको गम्भीर ढङ्गले छलफल चलिराखेको छ। इभन कि सत्ता पक्षकै सभासदजीहरूले पनि त्यहाँ विषयवस्तु गम्भीर ढङ्गले राख्नु भएको छ, यो हदम्याद राख्नुहुन्न भनेर। अब नियत चाहिँ त्यो यो चाहिँ यो कसलाई चाहिएको छ हदम्याद भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ जो मान्छेहरूले भ्रष्टाचार गरेका छन् उनलाई चाहिएको छ, त्यो ती मान्छेहरूलाई चाहिएका छन्
माओवादी पास गर्छ गर्दैन? विगतमा तपाईँहरू राष्ट्रिय सभामा तपाईँहरूले पास गर्नुभयो, अब गर्नुहुन्छ हुँदैन?
होइन, त्यो गरिन्न। अस्ति नै म त चाहिँ त्यो तीन दलका शीर्ष नेताहरू बसेर छलफल पनि भयो, यसलाई नराख्ने भनेर चाहिँ त्यहाँ म त चाहिँ नराख्ने भन्ने कुरा त्यहाँ एक खालको समझदारी पनि भएको छ।
हदम्याद नराख्ने,
यो रहँदैन, त्यो रहँदैन, त्यो रहनु हुँदैन, त्यो अपराधको कुनै हदम्याद हुँदैन।
त्यसो भए 5 वर्ष हदम्याद रहँदैन। किन यो ल्याउने कोसिस गरियो?
त्यो मैले भनिसकेँ।
खास गरी यो 76मा पनि स्वयं अहिलेको प्रधानमन्त्री हुँदा त्यो विषय अगाडि आयो, त्यही भनौँ न विधेयक, त्यही बिल, अहिले पनि त्यो बिल अगाडि बढ्दैछ। यो के संयोग हो?
हो, त्यो संयोग होइन, त्यो एकदम योजना नियत नियोजित हो त्यो, होइन, यो कुनै संयोग होइन कि। मैले अघि नै भनिसकेँ कि अब म त चाहिँ आफ्ना थुप्रै चाहिँ काण्डहरू छन्, ती काण्डहरूमा म त चाहिँ जानुपर्ने हुन्छ।
काण्ड के एमालेको मात्रै छ त मान्यज्यू, माओवादीको पनि छ नि।
छ, काङ्ग्रेसको पनि छ, माओवादी के छ, क्यान्टोनमेन्टमा भए त ल्याए हुन्छ नि।
माओवादीको क्यान्टोनमेन्टहरू अहिले पनि कुरा गरिन्छ,
एउटा कुरा म तपाईँलाई भन्छु, म एउटा कुरा तपाईँलाई भन्छु कि यो बारेमा फेरि पनि मैले भन्छु, अरू ठाउँमा पनि मैले भनेको छु।
34 अर्ब रुपियाँ खायो भन्छन् मान्छे।
नम्बर 1, त्यहाँ हामी छैनौँ, त्यो तलब बाँड्ने त हामीले बाँड्या होइन नि, सरकार नै गरेर बाँड्यो, सरकार नै होइन,
चेक त तपाईँहरूले बुझ्नुभयो नि, गलत तथ्याङ्क दिएर लिनु पनि त लिने र दिने दुवै हो नि त।
होइन, पर्खिन, म मेरो कुरा सुन्नु न।
पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ त्यो तलब बाँड्नेमा हामी थिएनौँ, त्यो हिसाब किताब राख्नेमा हामी छैनौँ, त्यो लेखस राख्नमा हामी छैनौँ। अनि त्यहाँ संयुक्त राष्ट्र सङ्घको प्रतिनिधिको रोभरमा गरिएको छ। अनि एकमुष्ट रकम कसलाई प्रचण्डलाई दिएको भए त्यो ल्याएर पेस गऱ्यो भने सदनमा हामी माग्छौँ के उहाँलाई कारवाही गरियोस् भनेर लो ल्याउँ न, त्यो ल्याउँदा हुन्छ नि त। एक दोस्रो कुरो, यदि त्यो भएको भए प्रचण्डलाई बाँकी राख्दैन त, यो कुरा बुझिराख्नु होला। यदि त्यो भएको भए होइन, त्यो म त चाहिँ क्यान्टोनमेन्टमा प्रचण्ड या माओवादी पार्टीले गडबडी गरेका ती सबै नेतालाई उहिले ल्याएर जेल हालिसक्थे। त्यो बाहिर भनिदिने कुरा मात्रै हो। म त चाहिँ जसले छ भन्छ त्यसले ल्याए हुन्छ, सदनमा ल्याएर पेस गरे हुन्छ कि म भन्ने छु कि पहिलो म त चाहिँ सुरुमै प्रचण्डलाई म त प्रचण्ड माओवादीका नेता को को छन् तिनलाई कारवाही गराउनु म बोल्नेवाला छु। यो वाहियात कुरा हो। यो चाहिँ ल्याउनका निम्ति
के क्यान्टोनमेन्टमा घोटाला भएन त त्यसो भए?
होइन, घोटाला मैले भनिहालेँ त, म त चाहिँ जसले पाउनु पर्ने हो, जसका निम्ति म त चाहिँ आएको हो, उसैका निम्ति गएको छ। बिल छ, भरपाई छ, म त लेखा छ।
तर सङ्ख्या नै गलत देखाउनु नि, 7-8 हजार जनमुक्ति सेनाको 22-35 हजार 25 हजार
होइन होइन, 35,000 भएकै हो नि सर, त भएकै हो त।
30-35 हजार त किन राम्रो?
अनि त्यत्रो तपाईँले देख्नु भएन, त्यत्रो चाहिँ म त चाहिँ के अरे डिस्क्वालिफाई भएर गएको म त चाहिँ जनमुक्ति सेना देख्नु भएन। त्यत्रो अहिले पनि छन्। अब म त चाहिँ तपाईँले देखिराख्नै भएको छ, अहिले पनि त्यो सङ्ख्या हिसाब किताब हामीसँग होला होइन, मैसँग हो नि। म एउटा ब्रिगेड कमिसार म हो, मसँग 3500 4,000 त मैले जनमुक्ति सेनाको कमान्ड गरेको, म ब्रिगेड कमिसार भएर भन्दाखेरि यो वाहियात कुरा हो। यदि त्यस्तो थियो भने, त्यस्तो हो भने ल्याए हुन्छ होइन। किनभने स्वयं हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ बाटामा हिँड्दै जाँदाखेरि म भेट्यो भने मलाई नि समात्नु भनेको छ कि छैन? किन नसकेको त, ल्याए हुन्छ नि त होइन। हिजो नि ल्याए हुन्थ्यो, आज नि ल्याए हुन्छ। त्यो चाहिँ मैले आह्वान नै गरेँ, त्यो छ भने ल्याए हुन्छ, ल्याए हुन्छ।
क्यान्टोनमेन्टमा कुनै छ भने खोलौँ, ल्याउँ, च्यालेन्ज।
हो ल्याउँ, च्यालेन्ज। यो वाहियात कुरा गरेर हुन्न नि। आफ्नो छ भनेर त्यो आफ्नो हुनका निम्ति अनि अरूलाई आरोप लगाएर त हुन्न नि त, सेतोलाई कालो बनाएर त हुँदैन नि त।
बाहिर पब्लिकमा या यस किसिमको भाषा किन बनाइयो कि दुधले नुहाएको कोही पनि छ, सब त्यस्तै हो नि, कङ्ग्रेस, एमाले, माओवादी, नयाँ पुरानो सबै के हो?
होइन, फरक छ निश्चय नै। के हो त भने एकै ठाउँमा बस्दाखेरि, एउटै सियाल मुनि बस्दाखेरि, एउटै घरमा बस्दाखेरि उस्तै लाग्ने त हुनसक्छ। फरक छ, फरक भएर त यो भएको छ त, फरक नभएको त हुँदैन त नि। प्रचण्डको नेतृत्वमा गर्ने म त चाहिँ प्रचण्ड नेतृत्वमा भएको सरकारले गर्ने कार्य र अहिले ओली सरकार, ओली नेतृत्वमा भएको सरकारले गर्ने कार्य एउटै देख्नुहुन्छ त भने छैन नि। शेरबहादुरजी म त चाहिँ प्रधानमन्त्री हुँदाखेरि गर्ने कार्य एउटै छ त छैन के त्यो। अब सँगै बसेपछि, सँगै हिँडेपछि, एउटै रुखको स्याल मुनि बसेपछि, अनि एउटै घरमा त्यहाँ सदनमा हामी सबै बसे त
तर तिनटै नेता खास गरी देउबा, प्रचण्ड र ओली, उहाँहरू पटक पटक प्रधानमन्त्री भइसक्नुभयो, किन देशले मुहार फेर्न सकेन सर? देशमा किन निराशा बढ्यो त? कसका कारणले? अब कसलाई दोष दिने? उहाँहरू यो 25 वर्ष हेर्दा, यो 15-18 वर्षलाई अझ फर्केर हेरौँ, उहाँहरू बाहेक अहिलेका चलन चल्तीका यी नेताहरू बाहेक कसैको योभन्दा बाहिर राज्य सत्ता बाहिर गएर कसलाई दोष दिने अब?
म एउटा कुरा के भन्न चाहन्छु भने अहिले पुरै असफल भए भन्ने ठाउँमा त म छैन। यसको दुईटा फ्याक्टर छन् भन्ने लाग्छ। एउटा फ्याक्टर इतिहासदेखिको हाम्रो एउटा फ्याक्टर आउनुपर्छ यसलाई, किनभने अहिले आर्थिक समृद्धिको कुरा चलेको छ होइन। म त चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, व्यवसायलाई आधुनिकीकरण र औद्योगिकरण गर्ने भन्ने अहिले छलफल चलिरहेको छ। यो छलफल अहिले होइन, यो छलफल म त चाहिँ 30-32 सालमा चल्नु पर्थ्यो र यतिखेर त हामी त्यो आधुनिकीकरण व्यवसायीकरण गरेर एउटा ठाउँमा पुग्नु पर्थ्यो, किनभने बेलाको कुरा हुन्छ जे कुरा पनि होइन। भन्दाखेरि त्यहीँ त्रुटि भएको छ। किनभने यही त होला कि म त घरको मुली मान्छेले अलिक परसम्म देखेन भने कत्रो समस्या हुन्छ। यो त राष्ट्रको कुरा हुन्छ। राष्ट्रको शासकहरूले चाहिँ कम्तीमा नि 20, 30, 50 वर्ष परसम्मको म त चाहिँ एम राख्नुपर्छ, अनि मात्रै के हो त भन्दाखेरि मुलुक अगाडि बढ्ने रहेछ भन्ने मेरो आफ्नो फिलिङ।
तर जनताको नजरमा फेलियर भयो नि त, असफल त भयो नि त।
होइन, एउटा कुरा त्यसैले एउटा कुरा होइन,
उहाँहरू तिनटै नेता मान्नुहुन्छ नि यो कुरा? यो मान्ने कि नमान्ने? अब 18 वर्ष फर्केर हेरौँ, शान्ति अन्तरिम संविधान या शान्ति प्रक्रियापछि 64 यताका प्रत्येक सरकारको बागडोर अहिलेकै नेताहरूको वरपर रह्यो।
मलाई अलिकति कुरा गर्नु
उहाँहरू तिनैजना पटक पटक देशको प्रधानमन्त्री बन्नुभयो। उहाँहरूका अलावा एक दुईजना अरू पनि हुनुहुन्छ, बाबुराम भट्टराई, माधव नेपाल र झलनाथ खनाल। उहाँहरू बाहेक देशको राजनीति अरूको बागडोर अरूको हातमा पुग्दै पुगेन। अनि यो देश बनेन भन्दा उहाँहरूलाई छुट छ अब?
होइन, मलाई यो कुरा गर्नु। त्यसैले एउटा हिस्टोरिकल पाटो छ है, ऐतिहासिक पाटो छ यो कमी कमजोरी हुनुमा। दोस्रो कुरो के हो त भन्दाखेरि अहिले भएका नेताहरूको पनि छ त्यसमा जिम्मेवारी। यो दोस्रो कुरा हो, फेरि यो जिम्मेवारी छ। अब म त चाहिँ यस्तै यस्तै जान्छ भन्दा भन्दै आज हामी यहाँ पुग्यौँ भन्ने लाग्छ मेरो कुरा, होइन? किनभने यसलाई गम्भीरतापूर्वक समयमै, होइन, म त चाहिँ त्यहाँ म त चाहिँ जो शासन व्यवस्थामा पुग्यो त्यो समयमै यसलाई चाहिँ सचेततापूर्वक अगाडि बढाउनु पर्थ्यो। यो सचेतनतापूर्वक अगाडि नबढाउनुको परिणाम पनि हो भन्छु मैले, होइन? तर सबै कुरा के हो त भने उहाँहरूको टाउकामा मात्रै हालिदिएर पनि हुन्न, हिस्टोरिकल पाटो पनि छ है त्यसमा भन्ने कुरा पनि हामीले बिर्सिनुहुन्न, एउटा कुरा। दोस्रो कुरो के हो त भन्दाखेरि अब अहिले पनि के हो त अलिकति मेहनत गर्यो भने त हुने रहेछ भन्ने यो बिचमा त देखियो। म त चाहिँ यो 18-19 महिना प्रचण्ड नेतृत्वको सरकार चल्दाखेरि त यो त देखियो फेरि, होइन, हुने रहेछ भन्ने त देखियो। तर कुरा के हो त भन्दाखेरि चाहिँ फेरि शासन व्यवस्थामा अहिले चाहिँ ओली सरकार बनेको छ, उस्तै भएको छ। जहाँ मैले अब म त चाहिँ यहाँ भनौँ अब अलि राम्रो भएको ठाउँमा त्यहीँ गिजल्न जानुभएको छ। अब अरू जहाँ कमजोरी छ, जहाँ चाहिँ अस्तव्यस्त छ, जहाँ चाहिँ समस्या छ, ती समस्या समाधान गर्नेतिर भन्दा पनि एउटा म त चाहिँ देशको एउटै मात्रै संस्था, नाफामा गएको संस्था, अलिकति उन्नति प्रगति गर्न लागेको संस्था, अलिकति चाहिँ म त चाहिँ मुलुकलाई अलिकति राहत दिए जस्तो संस्थामाथि अहिले देखिहाल्नुभयो, किचलो निकाल्नु भएको छ, होइन? अब त्यहाँ त चाहिँ त्यसले कहाँ पुर्याउने हो भन्दाखेरि यसरी भएका सङ्घ संस्थाहरू, प्रतिष्ठानहरू जसरी तहस नहस बनाउने मैले भनेको स्थिति भयो।
यो अहिले त्यही त मैले भन्दैछु, एउटा निचोडमा पुगौँ न त मान्यज्यू।
त्यसो भएको हुनाले यो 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 मैले
यो अहिलेका समकालीन नेताहरूबाट देश बन्दैन, यो त बुझाउनु अब होइन। चाहे उहाँहरूले 84सम्म चलाउनु होला, देउबा, प्रचण्ड, ओली, उहाँहरू पटक पटक हुनु, उहाँहरूबाट अब देश बन्दैन, यति त भनौँ न। अब कोबाट बन्ने त?
होइन, म त चाहिँ समस्या छन् होइन, समस्या छैन भन्नेको होइन। म त चाहिँ उहाँहरू पनि कुनै चाहिँ म त चाहिँ स्वर्गबाट आउनुभएको होइन, यहीँ म त चाहिँ यहीँको पानी, यहीँको म त चाहिँ माटो, यहीँको चाहिँ हावापानी वातावरण हुर्किनु भएको उहाँहरूमा समस्या छन्। तर अब अहिले म त चाहिँ तपाईँलाई फाल्छु भने पनि एकदमै सक्दिनँ।
तर पब्लिकहरूमा त उठ्यो नि त आवाज, हेर्नु न, नाराबाजी हुन थाल्यो, टुडी खेलमा हेर्नु, सडकमा हेर्नुहोस्, जहाँ तपाईँ हेर्नुहुन्छ मान्यज्यू, आज पब्लिकले भन्न थाले अब पुराना नेताहरूबाट देश बन्दैन, नेताहरूलाई विश्राम लिउँ, एक्जिट गरौँ, अब विश्राम।
म त चाहिँ फाल्छु भने पनि अहिले त्यहाँ त्यो ठाउँमा छैन। छ समस्या छ, समस्या छ। मैले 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 अहिले मैले हजुरलाई मैले के भने हजुर मार्फत म त चाहिँ आम पब्लिकलाई मैले के भने भन्दाखेरि समस्या छ, समयमै म त नेताहरूले चाहिँ सोच्नुपर्छ, अब समयमै म त आफूलाई करेक्सन गर्नुपर्छ। हिजोकै जस्तो म त चाहिँ कथा हालेर उखान टुक्का हालेर अब मुलुक चल्दैन भन्ने कुरा चाहिँ यो चाहिँ फेरि पुष्टि भएको छ। त्यो तल म त जनताले जो विषयवस्तु उठाइराखेका छन् त्यसले म त यतातिर चाहिँ औँलो ठडाएको छ, त्यो सङ्केत गरेको छ। यो सङ्केतलाई समयमै बुझिएन भने चाहिँ अनि यो अहिले चाहिँ जो म त चाहिँ नेताहरूले गर्न सकेन भन्ने कुरा चाहिँ भोलि फेरि पुष्टि हुने, उहाँहरूले पनि फेरि यो शासन व्यवस्था छोड्नुपर्ने स्थिति आउन सक्छ।
पुरानो भन्दा अब नयाँबाट मात्रै देश बन्न सक्छ त, एउटा भाष्य बन्दैछ, पुरानाबाट बनेन अब नयाँबाट, चाहे रविजी होस् चाहे बालेनजीहरू होस् या नभए राजा, यो पनि अहिले दुर्गा प्रसाईहरू सडकमा हिँड्नु भएको छ, व्यवस्था नै म फालिदिन्छु, म व्यवस्था नै उचालेर फालिदिन्छु भनेर भन्नु।
होइन होइन, नयाँ अब एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था अब कुनै हालतमा पनि फालिन्न, होइन?
अनि दुर्गा प्रसाई किन बोलेर हिँड्नु भएको छ?
दुर्ग पर्साईहरू त छँदैछन् कि अलिअलि त घुमिराखेकै छन्, होइन? म त चाहिँ टिकोटालो गरेकै छन् त्यो, होइन?
के परिचालित हो कि उहाँ स्वचालित हो त?
त्यो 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 एउटा कुरा बुझिराख्नु होला।
उहाँको मकसद के हो?
अब फेरि त्यो फर्किन्न, त्यो म त चाहिँ नेपालमा म त चाहिँ त्यो फेरि राजतन्त्र फर्काउन, फेरि चाहिँ त्यो धर्मनिरपेक्षता उल्ट्याउनका निम्ति म त चाहिँ देशी विदेशी तत्त्वहरू लागिरहेका छन्।
म व्यवस्था ढालिदिन्छु भनेर लागिरहनु भएको छ उहाँ।
अब कोबाट कसरी कहाँ कति कुन हदसम्म परिचालित हुनुहुन्छ त्यो छँदैछ। मसँग थुप्रै सबुत प्रमाणहरू छन्, म अहिले यतातिर म जान्न। म के मात्रै भन्छु भने राजतन्त्र चाहिँ यो मुलुकमा फर्किन्न, होइन? म यो कुरामा चाहिँ दावाका साथ भन्छु। हो बरु कुरा के हो त भन्दाखेरि समयमै आफूलाई करेक्सन गर्न यदि सकेनन् पार्टीहरूले, नेताहरूले सकेनन् भने चाहिँ एउटा ठुलो सङ्कट आउने स्थिति मैले देख्छु। यो चाहिँ सत्य हो एउटा कुरा। फेरि युवाकै कुरा गर्दाखेरि चाहिँ म के भन्छु त भन्दाखेरि चाहिँ सबै म त युवाहरूले मात्रै गर्छन् भन्ने कुरा पनि होइन है। आशा भरोसा ती हो, भोलि भविष्य त उहाँ म त युवाहरूकै काममा छ, त्यो कुरा चाहिँ सत्य हो। तर म त युवाहरूले पनि धेरै मेहनत गर्न जरुरी छ, होइन? धेरै म त चाहिँ आफ्नो योग्यता, क्षमता, दक्षता म त चाहिँ बाहिरबाट जे देखिन्छ नि, बाहिरबाट देख्ने र त्यहाँ गएपछि त्यो डाडु पनि म त चाहिँ नपाउँदाखेरि एउटा देखिन्छ, डाडु पनि पाएपछि अर्को देखिन्छ। डाडु पनि म त चाहिँ नपाउँदाखेरि चाहिँ मलाई अन्याय गर्यो भन्ने देखिन्छ, डाडु पनि पाउँदाखेरि चाहिँ आफैलाई हुन्न त्यहाँ, होइन? यो कुरा त छ। त्यसैले यहाँ ठुलै मेहनत गर्नुपर्छ, होइन? अब म त चाहिँ युवा पङ्क्तिले, तर यसको अर्थ यो होइन कि अहिले फेरि म त चाहिँ यी म त चाहिँ काम नलाग्ने कन्नम भयो भन्ने कुरा चाहिँ होइन। म यहाँ
के त सर देश बन्छ? कसले बनाउँछ?
बन्छ, बन्नुको विकल्प छैन, बन्नुको विकल्प छैन, होइन?
कसले बनाउँछ?
किनभने यो अस्तव्यस्त होइन, त्यो बनाउने एउटा कुरा के देखियो त भन्दाखेरि चाहिँ अब
त्यही त कसले बनाउँछ भने उहाँहरूको त हुती देखिसक्यौँ, यी अहिलेका नेताहरूको हुती हामीले देखिसक्यौँ।
माओवादी पार्टी एउटा कुरा त के हो भने माओवादी पार्टीले दृढतापूर्वक आफूलाई करेक्सन गर्नुपर्छ। अब हिजोको जस्तो मतलब चाहिँ जहाँ जहाँ कमी कमजोरी गरे ती कमी कमजोरी दोहोऱ्याउनुहुन्न र मतलब चाहिँ जनतासँग चाहिँ एकाकार भएर जानुपर्छ र जनताका समस्या अहिले छु मन्त्रीकै बाचा भनेर हुनेवाला छैन। एक एक गरेर अहिले प्रचण्ड सरकारले जसरी एक एक गरेर मतलब कामलाई सुरु गर्नुभएको थियो त्यसै गरी सुरु गर्नु पर्यो र मतलब चाहिँ पर्छ र यो मुलुकलाई चाहिँ फेरि निकास, किनभने कुनै पनि समस्या मतलब चाहिँ समाधान बिनाका हुँदैन, सबै समस्याहरू समाधान सहित हुन्छ, त्यो आफैले बोकेर आएको हुन्छ। समस्या मतलब चाहिँ आएको छ, त्यो समस्याले समाधान पनि आफैले बोकेर आएको छ। त्यसलाई पहिल्याउने र त्यसलाई मेहनतका साथ अगाडि लिएर जान सकियो भने फेरि मतलब चाहिँ यो निराशा हुनुपर्ने स्थिति छैन।
अब राजनीति तपाईँहरू गर्नुहुन्छ, कसका लागि राजनीति गर्नुहुन्छ सर? तपाईँहरू देश र जनताका लागि हो तपाईँहरूले भन्ने, त्यही हो, हो नि होइन?
राजनीति देश र जनताकै लागि हो हो
अनि जनता देशमा बस्न नसक्ने अवस्था, देश नबन्ने कारण को हो? यसको दोषी को?
छ भयो के मैले भनिसकेँ अघि नै, हिस्टोरिकल कुरा पनि मैले भनिसकेँ।
त्यही त मैले भन्दैछु त, आज युवा किन बस्न चाहन्न, आज हरेक नेपालीमा निराशा किन आयो त?
अनि म त चाहिँ नेता अब मेरो यसमा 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 मेरो
यो देश कसले बनाउने भनेर प्रश्न गर्न थाल्यो नि त। अनि तपाईँ राजनीति गर्नुहुन्छ देश र जनताका लागि भने, अनि देश पनि बनेन, जनता पनि खुसी छैन त कसका लागि?
एउटा कुरा छ यसमा, हेर्नुहोस् है। हामी अहिले सूचना प्रविधि म त चाहिँ अहिले चाहिँ बन्द व्यवसाय हिजोको जस्तो छैन। तपाईँ चाहिँ हिजो कोक एक ठाउँमा पुग्थ्यो अनि गाडीले बोकेर चाहिँ संसार पुर्याउँथ्यो, आज त्यस्तो छैन। जहाँ आवश्यकता भयो ती अहिले कारखाना खोलिनेछ, कोका कोला कारखाना मात्र छैन।
यो तर्कलाई त पब्लिक मान्नै तयार छैन नि, यस्तो तर्कलाई कहाँ पत्याउँछ पब्लिक?
पर्खिन मैले होइन, अब अहिले के हो त भन्दाखेरि तपाईँ चाहिँ अब सूचना प्रविधिले चाहिँ विश्वलाई एउटा सानो गाउँ किचेनमा परिणत गरेको छ होइन, त्यो त किचेनमा परिणत गरेको छ।
मोबाइलमा भन्नु न।
आमाले होइन उहाँ अमेरिकामा भएको छोरालाई अगाडि राखेर आमा आफू पनि खाना पकाउँदै त्यहाँ बुहारीलाई पनि खाना यसरी नुन हाल, यसरी चला, अब पानी हाल भनेर सिकाउने स्थिति बनेको छ। यो कुराको चाहिँ अनि म त चाहिँ अहिले सीमा मात्रै हामीले सीमा मानेका छौँ, तर अहिले सीमा सबै भत्किएका छन् एक ढङ्गले भन्दाखेरि होइन। विश्वका सीमाहरू छैनन्, सीमा चाहिँ एक ढङ्गले नयाँ ढङ्गले त्यो म त चाहिँ तोडिएका छन्, सीमा म त चाहिँ नागिएका छन् र त्यो एउटा गाउँमा परिणत हुन आएको छ। र यसको बारेमा नयाँ ढङ्गले विश्लेषण हुन जरुरी छ, नयाँ ढङ्गले यसको संश्लेषण हुन जरुरी छ भन्ने मेरो ठम्माइ छ हेर्नुहोस् है। किनभने अब अमेरिकामा भएको आमा र चाहिँ छोरा त सँगै छन् त त्यहाँ, बुहारी छोरा र म त चाहिँ बुबा त सँगै छन् त त्यहाँ भन्दा अब यो अनि त्यो पनि छ। अनि नेपालबाट मात्रै अन्त गएका छैनन्, नेपालमा पनि तपाईँले हेर्नु भने अन्तबाट पनि यहाँ चाहिँ त श्रम गर्न मान्छेहरू आएका छन् भन्दाखेरि भलै एउटा कुरा के हो त भन्दाखेरि श्रम गर्ने ठाउँहरू, रोजगारमूलक ठाउँहरू चाहिँ सिर्जना गर्नु पर्यो। यसो भनेर हामीले सुख पाउँदैनौँ, किनभने अब अन्त जाने अनि म त चाहिँ यो मुलुक चाहिँ म त मरुभूमि बनाउने कुरा होइन।
राजनीति गर्ने भने के तलब भत्ता खाने, भ्रष्टाचार गर्ने मात्रै हो कि देश र जनता पनि खुसी हुनु पर्यो?
त्यसो हुँदाखेरि यो कुरा चाहिँ हो। अब अहिले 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 तपाईँले होइन होइन मैले एउटा मात्रै मैले सङ्केत मात्रै गरेँ होइन।
मेरो भनाइ के भने देश पनि बन्नु पर्यो, जनता पनि खुसी हुनु पर्यो नि त।
अब अहिले चाहिँ अमेरिकामा म त नेपालमै बसेर अमेरिकामा जागिर खाइराखेका छन् होइन, यहीँ बसेर होइन। अहिले त म त चाहिँ संसारले त यति सहज बनाइदिएको छ भन्दा यो चिज के हो, यो चिज अलिकति नयाँ ढङ्गले यसको विश्लेषण गर्ने। फेरि यसको अर्थ चाहिँ अहिले म त चाहिँ नेपालका युवाहरू विदेश जानु ठिक छ मैले यो भने होइन होइन। यस यहाँ नेपालमा चाहिँ अब रोजगारी सिर्जना गर्ने यो एकैचोटि हुनेवाला छैन, यो भाताभङ्ग भएको छ, यसलाई आस्ते आस्ते स्टेप स्टेपमा लैजानुपर्छ, तर मेहनतका साथ लैजानुपर्छ। र म त चाहिँ यी काम, म त चाहिँ यी श्रम गर्ने, यी रोजगार गर्ने, म त चाहिँ रोजगार सिर्जना गर्ने अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भयो भने यो फर्किने कुरा हुन्छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा मेरो अर्को कुरा नि छ, म त चाहिँ होइन देखिहाल्नुभयो होइन, मेरो चाहिँ रुस र युक्रेनको युद्ध भयो, त्यहाँ नेपालीहरू चाहिँ फसिसके त लास्टमा त फेरि चाहिँ होइन 225 जनाले त चाहिँ नेपालमा लैजाऊ भनेर भन्ने होइन होइन त्यो होइन।
त्यति मात्र हो र भने अहिले त ब्राजिलमा समेत पुगेका छन् इलिगल रूपमा। ल हेर्नुहोस्, विदेश जान, अमेरिका जानलाई।
हेर्नुहोस् है, अब त्यहाँ के भयो त भन्दाखेरि चाहिँ लो नेपालमा हामी मर्ने भयौँ भन्यो त नेपालमा त चाहिँ के अरे नेपाल सरकार नै गएर त्यसलाई उठाएर लिएर चाहिँ आएका छन्। फेरि तिनीहरू म त चाहिँ के अरे चाहिँ रुस र युक्रेनको लडाइँमा त फेरि जाँदैनन् नि भन्दाखेरि यस्तो स्थिति पनि आउँदैछ कि अन्तिममा आफ्नो सुरक्षा आफ्नै देशमा गर्नुपर्ने, त्यस पछाडि यी बाँझा भएका खेतबारीहरू चाहिँ फेरि चाहिँ होइन खन्न पर्ने, फेरि जोत्न पर्ने, फेरि त्यहीँ मेहनत गर्नुपर्ने, नयाँ ढङ्गले गर्नुपर्ने स्थिति म त चाहिँ बन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यसको अर्थ यो होइन कि फेरि होइन म त चाहिँ अहिले जाने कुरा जो म त सरकारमा रहने शासन व्यवस्था म त मा रहनेहरूले चाहिँ जसरी अलिअलि लापरवाही जस्तो देखिराखेको छ, जो मोनोपोली जस्तो म त देखिराखेको छ, यो कुरालाई हल गर्नुपर्छ। यो कुरा छिटोभन्दा छिटो हल गरेर कति सकिन्छ होइन उद्योग धन्दा कल कारखाना व्यवसाय होइन, म त चाहिँ लाई चाहिँ प्रायोरिटी दिने र त्यहाँ सम्पूर्ण रूपले केन्द्रित गरेर म त चाहिँ यहीँ नेपालमा बस्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हस्, thank you so much, समयको लागि धन्यवाद सम्मानित।
धन्यवाद यहाँहरूलाई पनि, यहाँको टिभी टुडेका सम्पूर्ण परिवारहरूलाई पनि मेरो तर्फबाट धन्यवाद र म यहाँ विचार राख्न दिनुभयो, म धेरै आभारी छु।
Thank you so much, धेरै धेरै धन्यवाद, thank you.
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका सांसद गङ्गा कार्की हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु, नमस्कार।